Hello, hi, namaste, it's me Khale Nagin. Welcome back to my channel. आज चाहिँ म कहाँ छु भने तपाईँहरू चाहिँ गोदावरीको यो भित्रको बगैँचामा छु। के के पाउँछ यहाँभित्र, के रहेछ म तपाईँहरूलाई पनि देखाउने छु। होपफुली सन्चै हुनुहुन्छ होला हजुरहरू पनि। अनि इफ नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला। फुल भिडियो हेर्दै गर्नु होला। जिब्रो त लाग्दैन त यो बेला त, के भएको फेरि हेर्नु त। ओ it's very nice. अब म तपाईँहरूलाई देखाउँछु यहाँ के के पाउँदो रहेछ ल। के पर्छ अब चाहिँ सर फेरि ब्याक हुन्छु म, हेर्दै गर्नु होला ल तपाईँहरू। मेरो ब्लग कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने सपोर्ट गर्नु होला साथीहरू है। एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ ल। सपोर्ट चाहिँ गरेन भने चाहिँ नि म चाहिँ फेरि गरिदिन्छु, त्यही भएर प्लिज। गरेको नथिङ स्पेसल, let's go. अब चाहिँ म जङ्गलको नजारा तपाईँहरूलाई देखाउँछु ल। आउनु। यहाँ चाहिँ रुद्राक्ष पनि पाउने रहेछ है, रुद्राक्ष। अनि यो चाहिँ पारिजातको बोट, पारिजात। यसलाई चाहिँ भन्छ बोजो। यो चाहिँ रुगा खोकी लाग्यो भने चाहिँ तपाईँले खान सक्नुहुन्छ। यो चाहिँ बोजो है। घाम्रो घाम रहेछ हौ, तर ल्याउनु दामी रहेछ। यो बोट के को थाहा भएन मलाई चाहिँ। सरर ल हामी यता यता यति राम्रो जग्गा रहेछ, सबै पिकनिक स्पोटमा रहेछ। भित्र यस्तरी बसेर खान पनि सक्नुहुँदो रहेछ। अनि सर यस्तो जङ्गलै जङ्गल के, पुरा जङ्गल, पुरा जङ्गल। अनि यहाँ चाहिँ फुलहरू क्या, यो फुल चाहिँ मेरो घरमा पनि छ बाई the way है। It's lovely flower, but I like this one flower. यो चाहिँ राति भएपछि मजाले फुल्छ है, यस्तरी फुल्छ। अनि तपाईँ चाहिँ मान्छेहरू धेरै देख्नु हुँदो रहेछ यहाँ चाहिँ। भन्नु मलाई चाहिँ थाहा भएन, तर यो चाहिँ अफ गर्नु भएको रहेछ होइन। अनि यो चाहिँ भित्र जानु दिँदैन रहेछ। हेर्नु त, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ साथीहरू। म चाहिँ फुल भिजिट गरिसकेको छु। माथि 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 चाहिँ अब हामी जान चाहिँ जान त पाउँछ, तर यस्तै छ नि त सबै सिनारीहरू, त्यही भएर मैले चाहिँ माथि गइनँ। म चाहिँ यहीँ मुनिदेखि मजाले खिचिरहेको छु नि त, तपाईँ देख्नुहुन्छ सबैले। म त्यहाँ जान्छु ल।
झर्ना सरर पानी पनि बग्दो रहेछ यस्तो मजाले। अब म चाहिँ सबै पानी परेपछि
पानी किन्नुपर्छ
त्यस्तो रहेछ यो चाहिँ। राष्ट्रिय वनस्पति उद्योग भित्रदेखि भित्र जान्छु म। अब हेरौँ सरर भित्र लस्सी भित्र के पाउँछ मलाई थाहा छैन, हेर्छु।
नहीं नहीं, अब वो आगे जाना है।
हेलो गाइस भन्दैछ सबै ब्लगरहरू जस्तो छ पछाडि। Oh my god, it's very nice place. सबै फुलहरू पाउँदो रहेछ यहाँ चाहिँ। अनि यो धुप्पीको बोट।
हजुर सर।
If नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। मजाको ठाउँ रहेछ यो भित्र चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको, मैले चाहिँ देखेको पनि थिएन, हेरेको पनि थिएन। यस्तो छ, मजा भइरहेछ है। ल के हो यस्तो? Oh my God, Kathmandu पनि गोदावरीको चाहिँ भित्रपट्टिको फुलबारी रहेछ। Thank you very much. तपाईँहरू पनि आउनुहोला नयाँ हुनुहुन्छ भने। राष्ट्रिय वन्यजन्तु उद्यान प्रमुख उद्देश्य भनेर लेख्नु भएको रहेछ यहाँ चाहिँ। ओ my God, कस्तो गरमी छ कि। ए ओ भिडियो पनि बनाउनु सकेको छैन घाम भएर मलाई चाहिँ।
त्यहाँबाट यहाँ आऊ ल, यहाँ आऊ यो ठाउँमा ल आऊ।
हो अब सानोमा हामीले पढेको याद छ, यो पढ्नु लगाएको कसलाई आउँछ? महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको। नटिपहेर कोपिला नचुर्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ भन्नुभएको। त्यो हामीले सानोमा पढ्दै हुर्केको, त्यसको ठ्याक्कै लेख्नु भएको रहेछ। अनि म चाहिँ अलिकति उकालो जान्छु यहाँदेखि। ल्यासी तपाईँहरू पनि आउनु भएको छ होला। अब के हो खोर्सानी पनि रोप्नु हुँदो रहेछ के हो यो? ए फुल रहेछ। फुलै फुलको बगैँचामा मेरी माया। यहाँ चाहिँ नर्सरी होला, तर चाहिँ यो अब यहाँ चाहिँ रेडी भएर यता बाहिर राखेर रोप्नुहुन्छ अरे। यो चाहिँ हामी सानोमा यसलाई बङखुङ भन्थ्यौँ। सानो बच्चा हुँदा हाम्रो तल घरदेखि खोलाको रमितेमा हुन्थ्यो यो चाहिँ खडेरीमा, यहाँ पनि पाउँदो रहेछ भनेपछि यसले पनि स्थान पायो। यो चाहिँ तिरिमिरी फुल, यो तिरिमिरी फुल पनि हुन्थ्यो हाम्रोतिर, यो फुल पनि हुन्थ्यो। फुल त सबै एकै खालकै हुँदो रहेछ ठाउँमै। अनि यहाँ चाहिँ नर्सरी कहिले घुमेछ खाएछ हिँडेछ भन्नुहुन्छ, तर म चाहिँ नर्सरीतिर घुमाउँदैछु आज चाहिँ ल। होइन सानो फ्या फ्या हुँदैछ। हाम्रो दाजु गमला बोकेर हिँड्ने जारी क्रम छ। यहाँ चाहिँ मजाले यस्तो मजाले रोप्नु हुँदो रहेछ, हेर्नु त। ओ my God, यस्तो के काठमा यो चाहिँ सुनखरी फुल है, को कोलाई थाहा छ छैन सुनखरी? यो सुनखरी फुल हो, व्हाइट पनि फुल्छ, येल्लो पनि फुल्छ। यो चाहिँ मखमली माया तिमीलाई। लाउरे, ए लाउरे फुल भनेको चाहिँ यो रहेछ। हामी चाहिँ आलु फुल भन्थ्यौँ यसलाई, लाउरे फुल अरे यो लाउरे फुल। यस मखमली, हामी स्याहार मखमली आएपछि यस्तो फिल हुन्छ कि अब चाहिँ ऊ भयो नर्सरी रहेछ माथि नर्सरी सिन्दुरे, सिन्दुरे अरे यो चाहिँ। ल सिन्दुरे फुल कसम म आजै फर्स्ट टाइम थाहा भयो फुलहरूको नाम पनि, यस्तो मजाले चाहिँ मलाई थाहा थिएन ल। अब चाहिँ हामी यता जान्छौँ। त्यसका बाजे ओहो पैसा असुल्नु पऱ्यो नि, एक घन्टा छ अझै टाइम त। बाटोमा अब मस्ती हेर।
यो चाहिँ फाइनली म निस्किँदैछु। सरर हेर्नु त, वा गुराँसको बोट पनि पाउँदो रहेछ कि यहाँ चाहिँ। के गुराँसको फेदमुनि सम्झनाको छाया भनेर चट्ट यहाँ चाहिँ ओह्रालो झरेपछि सरर चाहिँ फुल पनि रहेछ, कस्तो दामी फुल। फोटो खिच्ने, भिडियो बनाउने सबै मान्छेहरू।
यहीं भी नहीं सीढ़ीमा।
यहीँ खिच्नु न, यहीँ। प्रियङ्का रोक रोक।
चलो सीढ़ीमा।
ल इफ
ऐसा ही है।
अरे कितना फोटो खींचेगा।
आओ ना, वो बिगाड़ दिया है।
नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला, इन्जोय गर्नु होला। यो चाहिँ गोदावरीको भित्रपट्टिको नजारा यस्तो देख्न सक्नुहुन्छ। अब चाहिँ म सर फर्किँदैछु अहिले चाहिँ। त्यहाँ फर्किसकेको छु, घुमेर मैले निस्किसकेँ। सारा यो चाहिँ बाहिरको नजारा तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। Please like, comment, share and subscribe गरिदिनु होला। इफ नयाँ हुनुहुन्छ भने हामीसँग पनि जोडिन सक्नुहुन्छ। Thank you, thanks for watching my video है साथीहरू। See you next vlog है।